उसले कमाउने मान्छेहरूबाटै पनि के गरे हुन्छ त, एउटा निश्चित रुल बना हुन्छ। त्यो रुल अनुसार कमाउने अनुसार उसबाट ट्याक्स लिन्छ राज्यले, हैन? हरेक कर्मचारीहरूबाट पनि ट्याक्स लिइराखेका हुन्छ। तपाईले विभिन्न उद्योगपतिबाट पनि आयकर लिइराखेका हुन्छ, विभिन्न बिजनेसम्यानबाट पनि आयकर लिइराखेका हुन्छ। त त्यो आयकरमा उसले एउटा सर्टेन यति कमायो भने राज्यलाई यति पे गर्नुपर्ने भन्ने नियम बनाइया हुन्छ। त जस्तो एउटा कुरा हेरौँ, यहाँ चाहिँ एउटा कर्मचारीको एउटा प्रश्न ल्याउँ। एउटा कर्मचारीको है मासिक तलब रु 7,500 छ। मासिक तलब रु 7,500 छ। उसले महिनामा 7500 कमाउँदो रहेछ है। रु 60,000 भन्दा माथिको रकममा, रु 60,000 भन्दा माथिको रकममा अब राज्यले यदि वर्षभरि उसले 60,000 भन्दा बढी कमायो भने, 60,000 सम्म मात्रै कमायो भने त त्यो तपाईको त्यो कर छुट रकम भन्छन् क्या, त्यसमा कर लाग्दैन भन्छ। तर 60,000 भन्दा बढी गएछ भने त्यस्तोलाई फेरि ट्याक्सेबल इन्कम या कर योग्य रकम भन्छ है। माथिको रकममा 15% कर लाग्दछ भने कर रकम कति होला? 15% कर लाग्दछ भने उक्त कर्मचारीले कति आयकर तिर्नु पर्दछ? अब यहाँ चाहिँ केही कुरा जान्नु पर्यो। एउटा हुन्छ कर छुट रकम, एउटा हुन्छ कर छुट रकम, कर छुट रकम भनेको कर नलाग्ने रकम, त्यसलाई भन्छ कर छुट रकम भनेको इन्कम विदाउट ट्याक्स। अर्को हुन्छ कर योग्य रकम, जसलाई हामी भन्छौँ ट्याक्सेबल इन्कम। हैन। अर्को हुन्छ कर, जसलाई हामी भन्छौँ ट्याक्स। अब कर पनि विभिन्न किसिमका हुन्छन्, जसमध्ये हामी यहाँ अहिले आयकरको कुरा गर्दैछौँ, आयकर। त अब चाहिँ यहाँ हेर्नुहोस्, त्यो कुनै कर्मचारीले वर्षभरि कमाउँछ कति त भन्दा 12ले गुणन गरेर आइहाल्छ होइन, महिनाको 7500 कमाइराखेको छ। त हामी भनौँ यहाँ सोल्युसनमा कर्मचारीको वार्षिक आय बराबर 12 इन्टु 7500, 12 पन्जे 60, 12 सत्ता 84, 6 90, दुईटा शून्य, 90,000 भयो हो।
वर्षभरि कमाउँदो रहेछ 90,000। यो कुनै जमानाको कुरा हो, अहिले त 90,000 कमायो वर्षभरि त के खाला र, होइन? एउटा हिसाब हो। 90,000 कमाउने भो वर्षभरि के हालत होला भन्नुहोस्। प्रश्नानुसार कर छुट रकम कति छ? कर छुट रकम 60,000मा लाग्दैन भनेको छ नि। रु 60,000 भन्दा माथिको रकममा मात्र 15% लाग्छ भन्नाले 60,000 मात्रै कमाउनेलाई कर लाग्दैन भने। कर छुट रकम बराबर रु 60,000। कर योग्य रकम कति भयो त? कर योग्य रकम कुल आय, कुल वार्षिक आय, कुल वार्षिक आम्दानी या वार्षिक आय जे भन्नुहुन्छ, वार्षिक आय माइनस कर छुट रकम भनेपछि 90,000बाट 60,000 घटाइदिनु पर्यो, 30,000। यो 30,000मा लाग्ने हो। अब के ट्याक्स लाग्ने हो 30,000मा त कति भनेको छ? 15% ट्याक्स लाग्छ अरे। कर बराबर 15% दिया छ, तसर्थ तिर्नु पर्ने आयकर बराबर, तसर्थ उक्त कर्मचारीले तिर्नुपर्ने आयकर, तिर्नुपर्ने वार्षिक आयकर, आयकरहरू जहिले पनि वर्षमा लाग्छ, वर्षभरिको कति बुझाउने भन्ने हिसाब हुन्छ। महिनाको पनि निकाल्न सकिहालिन्छ सक्न त, डिभाइडेड बाई 12 गरिदिएपछि आइहाल्यो। यो वर्षभरिको यति भयो, कति? 30,000को 15% भयो, त्यो भने 4500 आउँछ होला। 15 बट्टे 100, दुईटा शून्य क्यान्सल आउट, 15 तिया 4500। वर्षभरिको उसले कर बापत कति बुझाउने रहेछ? 4500। उसले पनि कन्ट्रिब्युसन गर्दो रहेछ राज्यलाई। राज्यलाई उसले पनि वर्षभरिमा 4500 रुपियाँ खर्च गर्दो रहेछ। अब महिनाको कति गर्छ भन्यो भने 4500 डिभाइडेड बाई 12, 12 तिया 36, 12 चौक 48, लगभग 300 समथिङ उसको महिनाको आयकर बापत जान्छ भन्ने कुरा पनि भन्न सकिन्छ है। त यहाँ एउटा नयाँ शब्दावली जान्नुभयो तपाईँले। कर छुट रकम भन्नाले अलिक कम आम्दानी हुनेहरूलाई एउटा निश्चित के गरे हुन्छ, बेन्चमार्क भन्छ, निश्चित एउटा उसले लिमिट तोकिदिया हुन्छ, सीमा कि यति मात्रै कमायो भने उसलाई कर नलाग्ने भने हुन्छ। यो कर छुट रकम भने त्यो हो, इन्कम विदाउट ट्याक्स, ट्याक्स बिनाको इन्कम, ट्याक्स नलाग्ने इन्कम। त्यसपछि अब कसमा कर लाग्ने हो त, कर योग्य रकमको हो त, कर लाग्ने केमा हो त भन्नेलाई ट्याक्सेबल इन्कम भन्छन्। अब कति लाग्ने हो त, कति प्रतिशत लाग्ने हो भन्ने कुरा कर तलाई त्यसलाई हामी भन्छौँ हैन। त कर मध्येको पनि अहिले आयकरको कुरा हुँदैछ। करमा मूल्य अभिवृद्धि कर, भ्याल्यु एडेड ट्याक्स भन्ने पनि छ, त्यो वस्तुसँग सम्बन्धित कुरा छ हैन। यस्ता कुराहरू हुन्छन् र यो आयकरसँग सम्बन्धित कुरा हो, यो एकदमै कमन कुरा छ। अर्को एकचोटि हेर्नुहोस्, अर्को एकजना, अर्को एक अलिकति, यो त सिधा सिधा भयो प्रश्न, अर्को एउटा लेख्नुहोस्। एकजना मानिसको मासिक आम्दानी रु 18,000 छ। एकजना एउटा कर्मचारीको नै भनौँ न, मासिक आम्दानी रु 18,000 छ। ल बनाउनुहोस् है, कतिको बनाउन सक्नुहुन्छ, तपाईँहरू पनि माहिर हुनुहुन्छ। ल 18,000 छ, रु 1,40,000 सम्म आयकर छुट हुँदा रु 1,40,000 भन्दा माथिको रकममा त्यसमा कर छुट हुँदा भनेको छ, मा कर छुट हुँदा रु 1,40,000 सम्ममा कर छुट हुँदा वर्षको अन्त्यमा उसले कर बापत रु, अब कति कर तिर्यो भन्ने दिएको छ, 1140 तिरेछ। त्यो कर्मचारीले वर्षभरिमा 1140 रुपियाँ कर बापत तिरेछ भनेको छ है, तिरेछ भने उसले वार्षिक कति प्रतिशतका दरले सो कर तिरेको रहेछ भने उसले वार्षिक कति प्रतिशतका दरले आयकर तिरेको रहेछ। अब तपाईलाई 1140 रुपियाँ त तिर्यो उसले कर, तर प्रतिशतमा कति लाग्या रहेछ, प्रतिशतमा कुन रेटमा तिर्या रहेछ भन्ने निकाल्नु छ यसमा। यो पनि कमन कुरा भइहाल्यो, एकदम एकदमै कमन। ल म तपाईँको च्याट पनि हेर्दैछु है, म यहाँ पनि सँगसँगै गर्छु, तपाईँको च्याट पनि हेर्छु। म एकचोटि अलिकति इङ्क हालिहालौँ है, यहाँ इङ्क सकिएछ, हेर्नुहोस्। अब तपाईँले कर कति तिर्यो भन्दा 1140, करयोग्य रकमको हो त्यो निकाल्नुहोस्। तिरेको कर अपन करयोग्य रकम इन्टु 100 गरेपछि आयकर प्रतिशत आइहाल्छ। आयकरको फर्मुला हुन्छ कर कति तिर्यो, कर अपन केमा तिर्यो, करयोग्य रकममा तिर्छ कहिले पनि, कर अपन करयोग्य रकम इन्टु 100 निकाल्नुहोस् त। मैले भनिसके, पहिला त्यसलाई 18,000लाई 12ले गुन्नुहोस्, वर्षभरिको आम्दानी आयो, त्यसबाट 1,40,000 घटाइदिनुहोस्, किनकि त्यसमा लाग्दैन ट्याक्स। अनि बचेको रकम जे आउँछ त्यो नै हो करयोग्य रकम। त अब कर प्रतिशत बराबर निकाल्न के गर्नुहोस्, उसले तिरेको कर 1140लाई डिभाइडेड बाई उसको वार्षिक आम्दानी 1,40,000 घटाइसकेपछिको करयोग्य रकम इन्टु 100 गरिदिनुहोस्, आन्सर आइहाल्यो। निकाल्नुहोस्, निक्ल्यो। 2,16,000 आउँछ होइन कर रोग, त्यो के अरे उसको वार्षिक आम्दानी, त्यसबाट 1,40,000 घटाइदिउँ, 60 र 16 76,000 हुन्छ। 76,000मा उसको कर लाग्छ भनेपछि 1140 डिभाइडेड बाई 76,000 इन्टु 100, बस काम खतम।
यहाँ एकजनाले निकालिसक्नुभयो, कति निकाल्नुभयो भन्दा 15% भन्नुभएको छ गोमा कृपाजीले। Thank you very much गोमाजी। ल हेर्नुहोस् यहाँ, हेरिहाल्नुहोस्। कर्मचारीको के भयो? कर्मचारीको मासिक आम्दानी रु 18,000 र कर्मचारीको वार्षिक आम्दानी रु 18,000 इन्टु 12, 12 अठ्ठा 96 को 6, 12 एक्का 12, 9 21, 2,16,000 आउँछ यो। अब प्रश्नानुसार 1,40,000 भनेको कर छुट रकम छ। कर छुट रकम tax income without tax equal to 1,40,000 है। कर योग्य रकम ट्याक्सेबल इन्कम कति भयो? 2,16,000बाट 1,40,000 घटाउनु पर्यो। किन घटाउनु पर्यो भन्दा 1,40,000 सम्ममा कर लाग्दैन भनेको छ, त्यही भएर। त कति भयो? 60 र 16 76,000मा लाग्ने भयो। यो करयोग्य रकम हो। त अब कर प्रतिशत निकाल्ने सूत्र, आयकर निकाल्ने सूत्र के हुन्छ भने उसले तिरेको वास्तविक कर, वास्तविक कर, जसरी हामी नाफा निकाल्दा के गर्छौँ, नाफा प्रतिशत निकाल्दा वास्तविक नाफा अपन क्रय मूल्य, नाफा जहिले पनि केमा हुन्छ? क्रय मूल्यमा इन्टु 100 भने जस्तै आयकर भन्नेपछि वास्तविक आय, वास्तविक कर उसले कति तिर्यो, केमा तिर्यो, कर केमा तिर्छ? करयोग्य रकममा तिर्छ। करयोग्य रकममा तिर्यो अनि प्रतिशतमा लान 100ले गुणन त गर्नै पर्यो। ल अब के छ? बराबर उसले तिरेको 1140 रुपियाँ तिर्यो भनेको छ। उसले कर बापत कति तिर्यो रे? 1140 तिर्यो। कसमा भन्नाले 76,000मा। 76,000को तिर्यो होला नि त, करयोग्य रकमको तिर्ने त हो, त्यत्तिकै अरू हावातालमा त कसैले तिर्दैन। इन्टु 100 निकाल्नुहोस्, दुईटा शून्य एउटा शून्य, दुईटा शून्य एउटा शून्य काटियो, 76 बाई 114 भनेपछि कति भयो? ठ्याक्क चाहिँ काटेन, 1.5 आउँदैछ, 38 76 त्यो भयो, 38 हुँदा 814, 7 3 10 1 11, ठिक छ। 1.5 आउँदैछ, यो क्यालकुलेट गर्नु होला। त उसले कर बापत 1.5% तिर्दो रहेछ। कसले हो 15% निकाल्या? 15% तपाईँको कसरी आयो 15%? गोमा कृपाजी, तपाईँले भाग गर्दा मिस्टेक गर्नुभयो कि?
1.5% आउँछ यसको आन्सर। ठिक छ, तपाईँले लेख्दा मिस्टेक गर्नुभयो होला, तपाईँलाई नआउने भन्ने कुरै हुँदैन। 1.5% है त। त एउटा नयाँ कहिलेकाहीँ कर प्रतिशत निकाल्नु पर्यो भने के फर्मुला आउँदो रहेछ रे? कर प्रतिशत निकाल्नु पर्यो, मानौ आयकर कति प्रतिशत तिर्या रहेछ भन्ने निकाल्नु पर्यो भने वास्तविक कर उसले कति तिर्यो अनि उसको कर लागेको रकम कुन हो इन्टु 100 गरेर निकाल्ने। तसर्थ उसले 1.5% का दरले कर तिरेको रहेछ भनेर यहाँ क्लोज गरिदिने। तसर्थ उक्त कर्मचारीले, प्रश्नलाई क्लोज गर्नु होला, त्यत्तिकै छोड्नु हुँदैन। उक्त कर्मचारीले कर बापत आयकर 1.5% का दरले तिरेको रहेछ भन्ने कुरा भयो। ल, कुरो कहानी यही हो। अब चाहिँ अर्को जाउँ, एउटा प्रश्न अर्कोमा जाउँ। कमिसनवाला गरौँ कि पहिला एउटा अर्को यसैबाट गरौँ? एउटा ल लेख्नुहोस्, एउटा हो तपाईँले निकाल्ने, मैले खालि हेर्ने मात्र। सेम यही प्रश्न हो, यस्तै खालको। वार्षिक रु 82,000 कमाउने एकजना मानिसले वार्षिक रु वर्षभरिमा कुनै मान्छेले 82,000 कमाउँदो रहेछ। अब अहिले मासिक दिएन, तपाईँले मासिक इन्टु 12 गरिराख्नु परेन। वार्षिक रु 82,000 कमाउने एकजना मानिसले रु 10,000 आयकर तिर्छ। 10,000 त कर बापत तिर्छ अरे बिचरा, उसै त 82,000 मात्र किनिराखेको छ, के अरे कमाइराखेको छ, त्यसमा 10,000 त उसले कर बापत नै तिर्छ। उसको रु 32,000 सम्मको आयकरमा आयकर छुट छ। उसको रु 32,000 सम्मको आयमा कर छुट दिएको छ भने उसले कुन दरमा आयकर तिर्दो रहेछ भने उसले कुन दरमा आयकर तिर्दो रहेछ? ल निकाल्नुहोस् त, निकालिहाल्नुहोस्, ढिलो नगरिकन निकालिहाल्नुहोस्, ढिलो गर्ने कुरै छैन। ल किन ढिलो गर्ने हो र, होइन? ढिलो गर्ने कुरै छैन। ल कति आउँछ? अब कमिसनवाला पनि गरौँ। म केही प्रश्नहरू राखिदिन्छु, त्यहाँ गर्नु होला है, प्र्याक्टिस गर्नु होला। कति रे? 20%। 20% तपाईँले निकालेको प्रश्नको उत्तर एकदम ठिक छ, कहीँ फरकै छैन। ल, फरक हुने कुरै भएन, फरक छँदै छैन। ल ठिक छ। त्यो सिधै भइहाल्यो नि। 82,000 कमाउँछ, 32,000मा लाग्दैन भन्नाले 50,000मा लाग्दो रहेछ। अनि कर बापत उसले कति तिर्या छ? कर बापत रु 10,000 तिर्छ भन्ने छ। त कर तिर्छ 10,000, केमा भन्दाले 50,000मा इन्टु 100 भनेपछि आइहाल्यो 5 बिसम 120%। उसले कर बापत 20% तिर्दो रहेछ भन्ने भइहाल्यो है। यसमा मैले गरिनँ। उसको कर योग्य रकम भयो 50,000, 82,000बाट कर छुट रकम घटाउनु पर्यो। उसको वार्षिक आम्दानी 82,000 अनि उसको कर छुट रकम 32,000 भनेपछि कर योग्य रकम 50,000 भयो। अनि कर बापत उसले तिरिराखेको छ 10,000, त्यही भएर कर प्रतिशत, आयकर प्रतिशत बराबर कति भयो भन्दा आयकर वास्तविक आय वास्तविक कर 10,000 अपन करयोग्य रकम 50,000 इन्टु 100। अब अर्को लेख्नुहोस् कमिसनसँग सम्बन्धित प्रश्न। कमिसनसँग सम्बन्धित। अब कमिसन चाहिँ कस्तो हुन्छ भन्दा जस्तो जग्गा दलालले कमिसन लिइराखेका हुन्छ, कसैको घर बिक्री गरिदिए बापत, कसैको जमिन बिक्री गरिदिए बापत उसले एउटा सर्टेन अमाउन्ट लिन्छ नि। 1 करोडको जग्गा बेचे बापत उसले मानौ 1% कमिसन लिन्छ भने 1 लाख रुपियाँ उसले पाउने भयो। 1 करोडको 1% भने 1 लाख हुन्छ नि त। कमिसन भने त्यही हो। मानौ घर 1 करोडमा बेचियो भने उसले 1 लाख रुपियाँ आफ्नो खल्तीमा हाल्ने भयो, 99 लाख घरबेटीलाई दिनुभयो, कुरो त्यो। त्यसै गरी कसैको जग्गा बेचिदियो, जग्गा बेच्दा ल म जग्गा त बेचौँला, म चाहिँ 2% चाहिँ कमिसन लिन्छु है भनिरहेको छ नि। मान्छेहरूलाई सबैलाई फुर्सद त हुँदैन, कसैको कामै त्यही हुन्छ, जग्गा देखाइदिने बेच्ने। त्यसै गरी बिजनेसमा के हुन्छ, तपाईँले मानौ यतिसम्मको सामान बेच्न सक्नुभयो, यो महिनाभरि 20 लाखको सामान बेच्न सक्नुभयो भने तपाईँलाई म 1% चाहिँ के गरौँला, कमिसन बापत थप दिउँला, तलब त छँदैछ त कमिसन त्यसरी दिइन्छ क्या। कमिसन भने त्यस्तो रकम हो जसलाई कुनै कार्य गरे बापत, कुनै सर्टेन कन्डिसन शर्तसहितको काम गरे बापत। जस्तो जग्गा दलालले के शर्तसहितको काम गर्यो, जग्गा बेचिदिए बापत, घर बेचिदिए बापत। त्यसै गरी व्यापारमा के भयो, ठुलो बिजनेसम्यानले ल है यो महिना 20 लाखको मेरो यो सामान कटाउन सक्यो भने भन्यो, एउटा निश्चित शर्तसहितको रकम उसले चाहिँ कभर गर्न सक्यो भने। त्यसै गरी बिमा कम्पनीवालाहरूले भने हुन्छ नि कमिसन, तपाईँले यतिको बिमा बनाउन सक्नुभयो यो महिनाभरि भने म तपाईँलाई कमिसन यति दिन्छु भनिरहेका हुन्छ। कमिसन भनेको त्यस्तो रकम जुन रकम केही काम गरे बापत, अर्थात् कुनै लक्ष्य पुरा गरे बापत, लक्ष्य पुरा गरे बापत, किन आइरहेको छैन र साउन्ड, कुनै लक्ष्य पुरा गरे बापत, तपाईँको कुनै लिमिट पार गरे बापत त्यो उसले चाहिँ उपहार स्वरूप पाउने रकम हो। त्यो उपहार स्वरूपै त हो त्यो, एक किसिमको उसले काम गरे बापत हैन, उसले काम गराइदिए बापत उसले अब त्यो जोसँग त्यो शर्तनामा भएको छ, त्यो शर्तनामा भएको मान्छेले उसलाई पे गर्ने रकमलाई भनिन्छ कमिसन। जस्तो हेरौँ, जस्तो यसको केही प्रश्नहरू हेरौँ कि एउटा कमिसनवाला प्रश्न हेरौँ। एउटा जग्गा दलालले है जग्गा बिक्री गराए बापत 1% कमिसन लिने गर्दछ। यदि कुनै व्यक्तिको जग्गा 1 करोड 25 लाखमा बिक्री गरिएछ भने उसले जग्गा मालिक मार्फत कति कमिसन रकम प्राप्त गर्दछ? ल हेरौँ। के भयो यहाँ चाहिँ? जग्गाको बेचिएको मूल्य, जग्गाको विक्रय मूल्य भन्दा हुन्छ। बिक्री गरिएको मूल्य कति छ? रु 1 करोड 40 लाख। एकाइ दहाई सैकडा हजार 10,000 लाख 10 लाख करोड, 1 करोड 40 लाख है। त अब चाहिँ कमिसन बापत प्राप्त हुने रकम दलालले लिने कमिसन प्रतिशत बराबर 1%। तसर्थ देयरफोर कमिसनबाट प्राप्त रकम बराबर के हुने भयो? जग्गाको विक्रय मूल्य इन्टु कमिसन। भनेपछि 1 करोड 1 करोड 25 लाख हो, सरी है, मैले यहाँ 40 लेखेको छु। 1 करोड 25 लाख इन्टु कमिसन 1%। ल क्यालकुलेट गर्नुहोस्।
1 करोड 25 लाख, 1/100 प्रतिशत हटाउँदा दुईटा शून्य क्यान्सल भनेपछि उहिले कति पाउने भयो? एकाइ इकाइ सैकडा हजार दस हजार लाख, 1,25,000 पाउने भयो। हेर्नुहोस्, तपाईँलाई पनि जग्गा दलाल बन्ने मन लाग्यो कि क्या हो? जग्गा दलाल बन्ने मन लाग्यो भने हेर्नुहोस् कति फाइदा हुँदो रहेछ। एउटा जग्गाको टुक्रा बेचिदिए बापत उसले 1,25,000 रुपियाँ झ्याम गर्ने भयो। तर जग्गा बिक्री गर्न त्यति सजिलो छैन, कति दिन दौडिनुपर्छ, कति दिन त्यो जग्गा देखाउनुपर्छ, कसैलाई चित्त बुझ्दैन होला। त्यो पनि एउटा काम हो। महिनाभरिमा एउटा जग्गा बेचियो भने 1,25,000 आउने हो। त जग्गा दलाल भन्नेहरूलाई पनि यसमा राम्रै हुँदो रहेछ भन्ने थाहा भयो होइन त। अर्को एउटा प्रश्न लिउँ, यो त सिधा सिधा थियो, यसमा त केही थिएन नयाँ कुरा। एउटा अर्को पनि हेरौँ। निशाले प्रति महिना रु 1200 तलब पाउँछिन्। कुनै बेलाको कुरा हो यो, अहिले त 1200ले के होला र होइन। निशाले प्रति महिना, यो भने 2045 सालतिरको कुरा होला। निशाले प्रति महिना रु 1200 तलब पाउँछिन्। उनले तलब बापत 1200 पाउने त निश्चित छ हैन। उनले कुल बिक्रीबाट निश्चित प्रतिशत कमिसन समेत पाउँछन्। उनी चाहिँ कुनै यो सामान बेच्नेमा काम गर्ने रहेछन्। उनले कुल बिक्रीबाट